भारतको महाराष्ट्रमा एउटा अत्यन्तै दुःखद घटना भएको छ। रिपोर्ट अनुसार 19 वर्षीय एक युवकको परिवारमा आइफोनको किस्ता तिर्ने विषयलाई लिएर विवाद भएको थियो। विवादपछि युवक महाराष्ट्रको छत्रपति सम्भाजी नगरस्थित एक पहाडी क्षेत्रमा पुगे र आत्महत्या गर्ने धम्की दिए। उनका बुबा र आमा उनलाई रोक्न त्यहाँ पुगे। उनीहरूले करिब 3 घण्टासम्म सम्झाउने प्रयास गरे, तर युवकले अन्ततः पहाडबाट हम्फाले। उनलाई बचाउन खोज्दा उनका बुबा पनि सन्तुलन गुमाएर तल खसे। त्यसपछि उनकी आमा समेत तल खसिन्। दुःखद रूपमा तीनै जनाको मृत्यु भयो। यो घटना केवल एउटा आइफोनको विषयमा सीमित छैन। रिपोर्टहरूले परिवारमा पहिले पनि तनाव रहेको र युवकले यसअघि पनि आत्महत्याको प्रयास गरेको हुन सक्ने बताएका छन्। एउटा महँगो फोनभन्दा मानिसको जीवन धेरै मूल्यवान हुन्छ। कुनै पनि समस्या आए पनि आत्महत्या समाधान होइन। समस्या जति ठुलो देखिए पनि त्यसको बाटो खोज्न सकिन्छ, तर जीवन गुमेपछि त्यो अवसर फेरि फर्किँदैन।